विश्व बजारमा चाहिँ एकदमै धेरै प्रचलनमा रहेको र नेपालमा पनि बिस्तारै रिजोर्टहरू, क्याफेहरूमा चाहिँ यसको प्रयोगहरू बढ्दै गएको छ। त्यो हो तपाईँको कन्टेनर हाउस। अब कन्टेनर भनेको तपाईँको त्यो विदेशबाट इम्पोर्ट गर्ने, एक्सपोर्ट गर्ने सामानहरूको त्यो ठुलो ठुलो कन्टेनर हुन्छ, हामीले त्यसलाई पनि प्रयोग गरेर चाहिँ घर चाहिँ बनाउन सकिन्छ। अब यस्तो घरहरू तपाईँको भूकम्पीय जोखिमबाट पनि सुरक्षित र बनाउन पनि सस्तो र साथसाथै यो टिकाउ पनि हुने हुनाले गर्दाखेरि यो घर चाहिँ अचेल व्यापक रूपमा मान्छेहरूले मन पराइरहेका छन् र नेपालमा पनि बिस्तारै यस्ता किसिमका घरहरू चाहिँ बन्ने प्रक्रियामा छन्। अब यसको फाइदा भनेको हामीले सुरुमा त यसलाई कुनै एउटा चिजको पुनः प्रयोग गरेर घर बनाउने हो। त्यो कन्टेनरलाई चाहिँ हामीले रियुज गरिन्छ, जसले गर्दाखेरि त्यो चिज खेर गइरहेको चिज पनि प्रयोगमा आयो र त्यसको त्यति धेरै खर्च पनि नपर्ने हुनाले तपाईँलाई बचत पनि भयो। त्यसै गरी तपाईँले जति सानो ठाउँमा पनि त्यसलाई चाहिँ मिलाएर राख्न सकिने हुनाले गर्दाखेरि तपाईँलाई जस्तोसुकै ठाउँमा पनि बनाउन सकिने भयो। र अर्को भनेको तपाईँको चाहिँ एकदमै छिटो चाहिँ यसको निर्माण कार्य सम्पन्न हुने हुँदा तपाईँलाई त्यति धेरै खर्च पर्न जाँदैन। अब उदाहरण भनेको हामीले नेपालमै पनि कहीँ कतै अब जस्तो पृथ्वी राजमार्गमा तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने त्यतातिर तपाईँले चाहिँ कन्टेनर क्याफे कफी भन्नेवाला केही चिजहरू देख्नुभएको हुनसक्छ, अथवा काठमाडौँको भ्याली वरिपरि नै रहेका केही रिजोर्टहरूमा चाहिँ हामीले कन्टेनर हाउसहरू देखिरहेका छौँ। त्यसमा पनि तपाईँहरूले चाहिँ एकचोटि खोजेर अध्ययन गर्न सक्नुहुन्छ। यस्तै जानकारीमूलक भिडियोको लागि हामीलाई फलो गर्दै गर्नुहोला।